3%, 4%, 5% खर्च गर्छन्। जिडिपीको भनेको कुल राष्ट्र उत्पादनको त्यति पर्सेन्ट भनेको खरबौँ खरब डलर रुपियाँ हो। हाम्रो देशमा मैले सरकारलाई केसम्म अनुरोध गरेँ भने ल अरू देशमा 3%, 4%, 5% यस्तो खर्च गर्छन्, अब हाम्रो देशमा यो चलन भएन, 1%बाट सुरु गरौँ न त। 1% यो अनुसन्धान तथा विकासमा मात्रै खर्च गर्ने भनेर 1% जिडिपीको छुट्याइदिउँ। 1% छुट्याइदियो भने पनि निकै अरब रुपियाँ आउँछ भन्यो भने त सुरुवात त राम्रो हुन्छ नि। अब त्यो सुनवाई नै हुँदैन, त्यो त सुनाइ भएन। ल उसो भए यो आविष्कार केन्द्र खोल्नको लागि यो 10 मेगावाटको हाइड्रो पावर बनाउने भन्ने जुन हामीले योजना बनाएका छौँ, यसको लागि इक्विटीको रकम 50 करोड रुपियाँ एक पटकलाई हुन सक्छ भनेदेखि अनुदान दिनुहोस्, हुन सक्दैन भने कुनै ऋण सिनको व्यवस्था गरिदिनुहोस्, सफ्ट लोन। अनि हामी हाइड्रो पावर बनाउँछौँ, ऋण पनि हामी तिर्छौँ। यसो गऱ्यो भने हरेक वर्ष सरकारले बजेटबाट 20-25 करोड रुपियाँ छुट्याउनु पर्दैन, सरकारलाई पनि हलुङै भयो भन्दाखेरि पनि त्यो पनि सुनाइ भएन। अब नभएको कुरालाई अब धेरै कोट्याउने कुरा आउँदैन यहाँ। नभयो भनेर कुनै चिज भएन भनेर चाहिँ त्यसलाई त्यत्तिकै छोड्यो भने त्यसको केही अर्थै हुँदैन। अब यसलाई अगाडि बढाउने भनेको जनता, जनताले हामीले गरेर देखाइदिउँ, गरौँ, जनताले गर्न सकिन्छ, यो 50 करोड रुपियाँ उठाउने गरौँ भनेको। त्यस कारणले यसलाई चाहिँ 50 करोड रुपियाँको महादान अभियान भनिएको छ। महादान अभियान। अब कतिलाई यो दान माग्दैछ भन्न हिँडेको मन परेको छैन यहाँ, है? कहाँ दान भन्छन्, त्यही पनि मगरले कहाँ दान मागेर हुन्छ भन्छन् साथीहरू। दान माग्ने त बाहुनले पो दान माग्छ होइन। अब यो दान हो। यो कतिलाई के लाग्छ भने चन्दा भन्ने शब्द छ, यो चन्दा उठाउन आयो भन्छ। यो चन्दा होइन, मैले यहाँ चन्दा उठाउन हिँडेको होइन, दान माग्दै हिँडेको छु। चन्दा भन्ने कुरा के हो भन्दाखेरि सामाजिक काम गर्नको लागि उठाइने पैसालाई चन्दा भनिन्छ। बाटो बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, होइन? कोही अस्पतालमा बिरामी भयो त्यसलाई गर्नु पर्यो, कसैलाई पढ्नेलाई छात्रवृत्ति दिनु पर्यो, यसो चन्दा उठाएर एउटा कोष खडा गरेर, होइन, छात्रवृत्ति दिने, त्यस्तोहरू चाहिँ त्यस्तो कामको लागि, सामाजिक कामको लागि उठाउने चाहिँ चन्दा हो, एउटा सीमित कामको लागि। यो त असीमित कामको लागि, यो फेरि राष्ट्रको लागि गर्ने चिज हो, यो कुनै समाजको लागि, कुनै एउटा गाउँको लागि गर्ने चिज त होइन। राष्ट्रको लागि गर्ने जुन छ सहयोग, त्यो चाहिँ दान हो। दान र बलिदान दुईवटा कुरा आउँछ। बलिदान भनेको ज्यानै फाल्ने हो, होइन? ज्यान फाल्न सकियो भने त शहीद पनि भन्थे कि, होइन? खै ज्यान फाल्न सकिएन, अब ज्यान फाल्न नसकेपछि दान माग्दै हिँड्नु पर्यो, होइन? त्यही कुरा, यो चाहिँ दान हो हजुर। अनि फेरि यो दान घरिघरि माग्ने चिज होइन, यो दान एक पटकको लागि मात्रै माग्ने चिज हो यो दान। र हामीले भनेकै एक पटकको लागि हो। चन्दा भन्ने कुरा घरिघरि उठाउनु पर्छ। यो वर्ष तपाईँहरूलाई सबैले उठाउनु भयो, यो पोहोर साल पनि उठाउनु भयो होला, यो वर्ष पनि उठाउँदै हुनुहुन्छ होला कुनै काम गर्नलाई, अर्को वर्ष पनि उठाउनु पर्छ। अर्को वर्ष नमर्दैसम्म, मैले भने मानव यो समाज भन्ने रहँदैसम्म उठाउनु पर्छ चन्दा भन्ने चिज। तर यो दान, यो महादान भन्ने कुरा जिन्दगीमा एक पटक मात्रको लागि हो। एक पटकको तपाईँहरूले दान गरेपछि यो चाहिँ के हो त भन्दाखेरि 50 करोड 60 करोड कति उठ्छ भयो भने हामी लगानी गर्छौँ, त्यही लगानीबाट काम सुरुवात गर्छौँ। त्यो काम सुरु गरेपछि फेरि अरू अरू आइडियाहरू पनि सबैले खोज्ने हो, अनि त्यसपछि यसलाई बढाउँदै लैजाने हो।
र राम्रो काम गरेपछि सरकारले पनि यसमा हात हाल्छ र सरकारलाई फेरि दान दिएर छोड्ने। यसमा कसैको चाहिँ यो सम्पत्ति पैतृक सम्पत्ति कसैको सेयर भन्ने हुँदैन यसमा। यो सम्पत्ति सेयर यो मैले गरेर मेरो छोराछोरीले पाउने भन्ने हुँदैन यसमा। अनि के अरे सेयर छँदै छैन, यो सेयर भएको हस्तान्तरण हुन्छ, सेयरै हुँदैन त कसलाई हस्तान्तरण हुने। अब यसको प्रबन्ध पत्र विधानहरू सबैमा चाहिँ त्यही छ कि यो सरकारको हो भन्ने कुराहरू प्रष्टसँग लेखेको छ। यो जुन बनाइएको छ एउटा प्रबन्ध पत्र भन्ने, त्यो प्रबन्ध पत्रहरू पनि मैले बनाएको होइन। त्यो प्रबन्ध पत्र विधान भन्ने कुरा नेपाल सरकारको 4 जना सहसचिव भएर मिलेर बनाएको, कानुन मन्त्रालयको सहसचिव, अर्थ मन्त्रालयको सहसचिव, प्रधानमन्त्री कार्यालयको सहसचिव, उद्योग मन्त्रालयको सहसचिव, 4वटा सहसचिवको एउटा टिम बनाएको थियो बाबुराम भट्टराईको पालामा। अनि त्यो सहसचिवहरूले यस्तो यस्तो किसिमको बनाउने भनेर के के लेखेर बनाए, मैले त्यो प्रबन्ध पत्र अहिलेसम्म पुरै पढेको पनि छैन, साँच्चै हो म भन्छु, मलाई आवश्यकै छैन किन पढ्नु, जसो गर्दा राम्रो हुन्छ बनाऊ भनेको हो, उनीहरूले बनाएकै त्यही हो। त्यसमा एउटा कुरा चाहिँ यो कि यसमा कसैको सेयर हुँदैन, यो सम्पत्ति हस्तान्तरण हुँदैन, भोलि यो राष्ट्रको सम्पत्ति हुन्छ भन्ने कुराहरू त्यहाँ के के लेखेका छन् त्यहाँ, त्यो हो। त्यस कारणले यो चाहिँ दान हो, चन्दा होइन। सहयोग गरौँ र यो कामलाई अगाडि बढाउँ। अब 50 करोड रुपियाँ उठाउन सकिन्छ कि सकिन्न भन्ने कुरामा धेरैको आशंका छ। ओहो, यत्रो पैसा कसरी उठाउने भन्ने आशंका चाहिँ धेरैले गर्छन्। मेरै साथीहरूले नि त्यो 50 करोड रुपियाँ उठाउने कति वर्ष लगाउँछ भन्छन्। यो वर्ष लगाउने कुरा होइन, यो चन्दा उठाएर बसिराख्ने अनि कुकुर रोटी लाएर बस्ने कुरा त होइन। यो त जति सक्दो छिटो उठाउने, यसलाई अभियान एकदमै द्रुत गतिमा लैजाने। र म एउटाले यो अभियानलाई द्रुत गतिमा लगेर मात्र हुँदैन, सबै नेपालीहरूको सहभागी यसमा चाहिन्छ। र 50 करोड रुपियाँ भनेको कुनै ठुलो जोड्नै नसक्ने सम्पत्ति होइन। त्यो 50 करोड रुपियाँ भनेको अहिलेसम्म उठाएको छैन कसैले, 50 करोड होइन, दान सङ्कलन गरेको छैन नेपालमा। 50 करोड रुपियाँ भनेको के हो त भन्दाखेरि साधारण हिसाब गर्दाखेरि पनि, एउटा लाटो हिसाब गर्दाखेरि पनि 50,000 जना मान्छे यो कुरा बुझ्यो भने र 50,000 जना मान्छेले 10-10 हजार रुपियाँ दियो भने पनि 50 करोड रुपियाँ भयो। अथवा 1 लाख मान्छेले बुझ्यो, 1 लाख मान्छेले बुझेर 5-5 हजार रुपियाँ दियो भने पनि 50,000 हो। 2 लाख 50 करोड भयो। अब 2 लाख मान्छेले बुझ्यो यो कुरा महत्त्व, अनि 2 लाख मान्छेले 2500-2500 रुपियाँ दियो भने पनि 50 करोड। अब यत्रो 3 करोड जनसङ्ख्या भएको देशमा 1,50,000, 1 लाख, 2 लाख मान्छे खोज्न नसकिएला, त्यतिको चित्त नबुझ्ला ल मानौ अरूको चित्त बुझेन अरे, अथवा यहाँ कति छन् 5,000 2,000 दिन नसक्ने थुप्रै छन् मान्छेहरू, नेपालीहरू गरिब छन् बिचराहरू, केही छैन। तर 5,000 10,000 दिन सक्ने नेपालीहरू पनि त 2-3 लाखभन्दा बढी छन् यहाँ, धेरै छन्। 2-3 लाख नेपाली खोज्न अहिलेको अभियान हो यो। यो मासमा लैजाने, यो एकदमै ठुलो हुलमा लैजाने कुरा हो र ठुलो हुलमा लैजानको लागि तपाईँहरूले सक्नुहुन्छ। अब लास्टमा क्लियर पार्नुपर्ने एउटा कुरा छ, फेरि क्लियर गर्नुपर्ने कुरा यो दानको कुरा आयो। दान भन्ने बित्तिकै कति मान्छेले के सोध्छन् भने पैसा भन्छन्, पैसा दियो भने दान दियो भन्छन्। पैसा मात्र दान होइन। मैले जहिले पनि भन्ने इम्फेसिस गर्ने तिनवटा कुरा छ कि पहिलो कुरा चाहिँ के हो त, पहिलो दान पैसाको दान भन्दाखेरि पनि अझै ठुलो दान के हुन्छ भन्दाखेरि बुद्धिको दान हुन्छ, आइडियाको दान हुन्छ। यो कामलाई कसरी सफल गर्ने र यो अनुसन्धान केन्द्र भनेको यस्तो विशाल चिजलाई कसरी चाहिँ स्थापना गर्दै जाने, बलियो बनाउँदै जाने यो संस्थालाई भन्ने कुराको आइडिया जसले थप्छ त्यो ठुलो दान हो, बुद्धिको दान।
यस्ता बुद्धिको दानहरू नेपालभरिका मान्छेहरूले गरे भनेदेखि एकदमै यसलाई उठाउन धेरै लाग्दैन। दोस्रो कुरा आर्थिक हो, स्वभावैले आर्थिक दान हो, पैसा हुनेले दिने, जति सकिन्छ दिने, ऋण काटेर दिने कुरा त होइन, जति सकिन्छ दिने, आर्थिक दान गर्ने। तेस्रो कुरा दान के हुन्छ भने समयको दान हुन्छ। समयको दान भनेको के हो त भन्दाखेरि अलिकति आफ्नो काम त भइहाल्छ, आफ्नो व्यापार, आफ्नो बिजनेस अथवा आफ्नो किसान खेती किसान व्यवसाय के छ त्यो काममा त समय दिनै पर्यो। यो कामको लागि दिनमा 5-10 मिनट, 15-20 मिनट, 1 घन्टा, 2 घन्टा समयको दान दिन सकिन्छ। त्यो कसरी भन्दाखेरि यो कुरालाई तपाईँहरूले आफ्नो टोल छिमेकमा, आफ्नो इष्टमित्रमा अथवा आफ्नो के छ समूहमा कुरा भन्ने, यति मैले भने जस्तै कुरा गर्नलाई मानौ 15 मिनट लाग्यो हैन, तपाईँले कसैलाई गएर भन्दाखेरि 15 मिनट लाग्यो, कसैलाई आधा घन्टा लाग्यो। त्यो आधा घन्टा लगाएर गर्नुभयो भने 15-20 मिनट आधा घन्टा पनि त दान भयो नि त त्यो। अनि भनेर त्यो मान्छेले बुझ्यो, कुरा बुझेर अलिकति आर्थिक सहयोग पनि दियो भने त्यो पनि दानै भयो। समयको दान भनेको त्यो, यो पनि एकदमै महत्त्वपूर्ण छ र अहिलेको स्थितिमा यो 50 करोड रुपियाँ उठाउने स्थितिमा त यो चाहिँ निकै महत्त्वपूर्ण छ। यसरी दान दिन सकिन्छ। र दोस्रो समयको दान कसले दिन सक्छ त भन्दाखेरि अघि मैले भने जति पनि प्रतिभाशालीहरूलाई जति पैसा चाहिन्छ पैसाको दान दिने, पैसा दिने 5-10 लाख, 20 लाख, 25 लाख, 50 लाख दिने भन्यो नि, त्यो पैसा दिएर मात्र हुँदैन, त्यसलाई के अरे विशेषज्ञहरूबाट दान, त्यो विशेषज्ञहरूले आफ्नो समयको दान दिन सक्छन्। विशेषज्ञहरू भनेको नेपालमा भएका वैज्ञानिकहरू, नेपालमा भएका अनुसन्धानकर्ताहरू अनि नेपालबाट अहिलेसम्म विदेशमा पलायन भएका धेरै युनिभर्सिटीहरूमा ठुला ठुला कम्पनीहरूमा काम गर्ने विशेषज्ञहरू छन्। उनीहरूको हामीले एउटा डाटाबेस बनाइँदैछ, एउटा चाहिँ लगत बनाइँदैछ। उनीहरूलाई अनुरोध गर्ने के हो भने अलिकति समयको दान गर्नुहोस् भन्ने हो। यहाँ कोही मान्छे एउटा प्रतिभाशाली मान्छे निस्कियो कुनै विषयमा, कुनै क्षेत्रमा, फिल्डमा भने त्यसलाई चाहिँ अलिकति गाइडेन्स गर्नको लागि हप्तामा 1-2 घन्टा हुन्छ कि हैन, अथवा 5-10 घन्टा हुन्छ महिनामा, कति समय दिनुपर्ने हो गाइडेन्स गर्ने एकदम भोलुन्टरी काम हो। त्यस कारणले त्यो समयको दान गर्नुहोस् भनेको यस किसिमले पनि दिन सकिन्छ। र आफ्नो आफ्नो क्षमता अनुसार तपाईँहरूले सक्नेले तिनै किसिमको दान गर्नुहोस्, नसक्नेले जे दान गर्न सकिन्छ त्यो गर्नुहोस्। अनि यो हुनलाई बेरै लाग्दैन। यो बेर लागेन भने नेपाल चाहिँ 30-40 वर्षमा विकसित देश बन्छ, पक्कै बन्छ। अरूले बनाएको पनि त्यही हो, हामीले गर्ने पनि त्यही हो। त्यस कारणले यसलाई चाहिँ म तपाईँहरूको समक्षमा आएको छु र तपाईँहरूको चाहिँ जुन जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने राखिदिनु होला, म चाहिँ जवाब दिन्छु।